बालेनको ट्रेन्डिङ नेपाल हाँसेको कुनै गीत मात्र होइन, यो पुरानो नेता र दल विरुद्धको विद्रोह हो। यो एउटा सृजना मात्र होइन, त्यो क्रान्ति हो जुन आजका युवाहरूको मन, मस्तिष्क र रगतमा बगिरहेको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन शाहको स्वर, शब्द र सङ्गीतमा रहेको र्याप गीत नेपाल हाँसेको हालै सार्वजनिक मात्र भएको छैन, 24 घण्टा पनि बित्दा नबित्दै युट्युबको नम्बर 1 ट्रेन्डिङ गीत बनेको छ। बालेन शाहको क्रेज कति छ यसैबाट पनि सहजै अनुमान लगाउन सकिन्छ। बालेन शाह मेयर भए पश्चात सार्वजनिक भएको यो पहिलो गीत हो जसले उनको सङ्गीतप्रतिको लगावलाई पनि पुनः उजागर गरेको छ। गीतले सामाजिक सञ्जालमा व्यापक चर्चा पाएको छ र दर्शक अनि श्रोताबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरिरहेको छ। नेपालको समाज र राजनीतिक सन्दर्भमा नेपाल हाँसेको गीत सटिक बसेको छ। बालेन शाहको नेपाल हाँसेको गीतलाई केवल एक मनोरञ्जनात्मक र्याप ट्र्याकको रूपमा मात्र होइन, नेपाली समाज र राजनीतिक परिप्रेक्ष्यबाट पनि बुझ्न आवश्यक छ। बालेन शाह एक लोकप्रिय जनप्रतिनिधि मात्र होइनन्, स्वतन्त्र रूपमा उठेर राजनीतिमा सफलता प्राप्त गरेका युवा नेतृत्वका प्रतीक पनि हुन्। त्यसैले उनको यो गीत समाज र राजनीतिको यथार्थ तथा चित्रण तथा जनताको मनोभावना बुझ्नेको लागि उत्तिकै महत्त्वपूर्ण छ। नेपाली समाज एक किसिमले सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। विगतको केही दशकमा नेपालले राजनीतिक अस्थिरता, बेरोजगारी, भ्रष्टाचार, युवा पलायन र सामाजिक अनयौलताको सामना गरिरहेको छ। यसै सन्दर्भमा नेपाल हाँसेको भन्ने शीर्षक आफैले एउटा सकारात्मक सन्देश दिन खोजेको प्रतीत हुन्छ। नेपालमा आम मानिसहरू निराशाजनक राजनीतिक अवस्था देखेर वाक्क दिक्क भइसकेका छन्। यो गीतले उनीहरूलाई आशाको सन्देश दिन सक्छ। नेपालमा युवा पुस्ता परिवर्तन चाहन्छन्, जसको एउटा उदाहरण बालेन शाह स्वयं पनि हुन्। सङ्गीतले समाजलाई जोगाउने, उत्साहित पार्ने र परिवर्तनको लागि प्रेरित गर्ने भूमिका खेल्न सक्छ, जुन यस गीतको उद्देश्य जस्तो देखिन्छ। अब राजनीतिक सन्दर्भ पनि कोट्याउने हो भने नेपालको राजनीति अहिलेसम्म पुराना दलहरूको प्रभावमा छ, जहाँ भ्रष्टाचार, शक्ति सङ्घर्ष र कुशासनका घटनाहरू सहजै देखिन्छन्। बालेन शाह पुरानो राजनीतिक संरचनाबाट बाहिर निस्केर मेयर निर्वाचित भएका एक स्वतन्त्र उम्मेद्वार हुन्। उनको राजनीतिक शैली पारम्परिक नेताहरूभन्दा फरक छ। उनी युवा पुस्ता, प्रविधि र आधुनिक दृष्टिकोणमा विश्वास गर्छन्। यो गीतले राजनीतिक रूपमा पनि त्यही एउटा सन्देश बोकेको हुन सक्छ। आशावादी भावमा लेखिएको यो कृतिले नेपाल बदलिन सक्छ, नेपाल अगाडि बढ्न सक्छ, नेपालसँग क्षमता छ, नेपाल मुस्कुराउन सक्छ, हो नेपाल हाँस्न सक्छ र नेपाली नाच्न सक्छ भन्ने सन्देश दिइरहेको छ। गीतको शब्दहरूमा प्रत्यक्ष राजनीतिक आलोचना हुन नदिइए पनि नेपाल हाँस्ने वा हाँस्न सक्ने सङ्केत गर्नु, नाच्ने वा नाच्न सक्ने सङ्केत गर्नु नै विगतको अस्थिरताप्रति अप्रत्यक्ष कटाक्ष यो गीतको दमदार पक्ष बनेको छ। हुन त मेयर बालेनले सामाजिक सञ्जाल मार्फत बेला बखतमा पुराना नेताहरूलाई निशानामा लिनै रहन्छन्। हालै बालेनले बोल्न दे सरकार भन्दै उनले आफ्नो कृति बलिदान नामक र्याप सञ्जालमा राख्दा सत्ता पक्षको सातो गएकोमा दुईमत छैन। सञ्जालभरि बालेनका समर्थन र सत्ताको आलोचना बाहेक विरलै अरू केही देखिएको छ। बालेनको यो गीतले आशावाद र परिवर्तनको सन्देश, पुरानो सोच र अस्थिरताप्रति सङ्केत अनि युवा पुस्ताको महत्त्व जस्ता सम्भावित सामाजिक र राजनीतिक सन्देशहरू पनि दिइरहेको छ। समग्रमा नेपाल हाँसेको केवल एउटा गीत मात्र होइन, एक सामाजिक राजनीतिक सन्देश बोकेको पुराना दलहरूप्रति व्यङ्ग्यात्मक प्रहार पनि हो। नेपाल अहिले रूपान्तरणको चरणमा छ, जहाँ पुरानो राजनीतिक संरचना र नयाँ सोचबीच सङ्घर्ष चलि नै रहेको छ। बालेन शाह जस्तो व्यक्तिहरूको उदय नयाँ युगको प्रतिनिधित्व गर्दछ र यो गीतले त्यही परिवर्तनको सङ्केत दिइरहेको छ। नेपाली समाजको ठुलो हिस्सा अझै पनि सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। बालेन शाह जस्ता युवाको उदयले नेपाललाई नयाँ दिशा दिन सक्छ भनेर सङ्केत गरिरहेको छ। यस अर्थमा पनि नेपाल हाँसेको गीतले आशाको किरण देखाउने मात्र होइन, नेपाल परिवर्तनशील अवस्थामा रहेको र सुधार सम्भव छ भन्ने राजनीतिक सामाजिक यथार्थ उजागर गर्छ। यो गीतलाई चलचित्र लाज शरणमको प्रमोसनल गीतको रूपमा प्रस्तुत गरिएको छ। चलचित्र लाज शरणम हास्य टेली श्रृङ्खला सक्की गोनीको टोलीले निर्माण गरेको हो, जसमा सीताराम कटेल अर्थात् धुर्मुस मुख्य भूमिकामा छन्। चलचित्र यही फागुन 14 गते महाशिवरात्रिको अवसर पारेर प्रदर्शनमा आउने तयारीमा छ।
नमस्कार, म बालेन शाह, काठमाडौँ महानगरपालिका को मेयर। आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यो यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ, यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।